Hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो ब्याग सक भिडेर अनि मम्मी हामी भएर चाहिँ मामा घर जाँदैछौँ है। हामी चाहिँ फ्यामिली पिकनिक छ हाम्रो चाहिँ मामा घरमा होइन, त्यही भएर चाहिँ आमा छोरा जाँदैछौँ। अनि दिदी अनि मेरो साइली आन्टी रुबिन भाइ चाहिँ हिजो अस्ति कि हिजो अरे अस्ति नै गइसक्यो होइन। अनि आज चाहिँ मम्मी र म जाँदैछौँ, किनकि हिजो जाने भन्ने कुरा थियो। अनि हिजो चाहिँ म भोटेचुली गएँ नि त साथीहरूसँग घुम्न, त्यही भएर हिजो भएन। अनि आज जाँदैछौँ, त्यही हो। अनि आजको वेदर पनि हेर्नु न यस्तो बवाल छ, त्यही हो। अब आमा छोरा निस्किन आँटेको, धेरै टाढा पनि होइन, हाम्रो मामा घर नजिक नै छ। धेरै पछि मामा घर जान लाग्छ, खुसी पनि लागिरहेको छ होइन, त्यही नै हो। अब जान्छौँ। सो अलराइट गाइस, हामी चाहिँ यहाँ छिन्चु बजार आइसक्यौँ है। अनि यहाँ चाहिँ मम्मीले चाहिँ यसो मामा घर लैदिने अरे क्या, त्यही भएर त्यो के अरे पिनालोहरू ल्याइदिनु भएको। उता अब हल्का उता चिसो ठाउँ छ नि त, भेरी साइड भएर, त्यही भएर लाउन लाग्यो अरे क्या। त्यही नै हो। अब उता अगाडि गएर चाहिँ अटो चढेर हामी जरेतिर लाग्नुपर्ने हुन्छ। जरे तपाईँको छ
छ दाइ?
कहाँ? ल
जानु त फेरि यता जाऊ,
कुन हो? ल मामाको अटो भेट्यो है।
यहाँ ल्याउनु त भयो, किन फर्किनु?
ल ल अब मामाको अटोमा फेरिमा जानु पर्ला जस्तो छ। ए बा, प्लेन पनि उडेको स। अनि गाइज म एक्सिडेन्ट हुँदाखेरिको उपचार गरेको हस्पिटल चाहिँ यही हो होइन, यो मा मेडिकलको बाटो अट्याक गरेँ।
2,000 years later.
हिरोनीहरू ढोक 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 ढोक। ल ल फाइनल्ली मामा घर पनि आइयो। ल अर्को हिरो पनि आयो। तैँले फेक मोबाइल लिएर आइस यहाँ
ल ल ल
नै छोड्दै राख।
पछि दिन्छ।
ल ओके, ल फाइनल्ली मामा घर।
हामीले यस्तो प्र्याङ्क गरेको थियौँ। आइसमालाई सोध्नु न, यसको साथी त हेरेको हेरेको आइसमाको साथी।
कसलाई हो र खतरा प्र्याङ्क गरिदियो भनेपछि।
हाम्रो यो टोल यहाँ सबलाई गरे हेर्नु दाइ
ल फाइनल्ली मामा घर आइयो केटा हो। यहाँ के गर्ला केटाहरू,
ब्यागमा के काम
के गर्ला केटाहरू?
मम्मी
आमा हिरोनीहरू रेडी हो सबजना? हाम्रो आमा चाहिँ यहाँ हतियार बोकेर के भयो?
ल
ए
कति हेर्नु देखाउनु त यिनीहरू हेर्नु
ओ रिच गर्ल, पैसा देखाएन त्यसले। ल ल जाम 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 जाम, अब जानुपर्छ। ल ल ओइ डिजे वाले भैया चलो।
डीजे भैया डीजे वाले गाना चला दे
दाउरा साउरा बोकेर अब हामी कहाँ जान लाग्यौँ भन्दै?
फेरि पिकनिकको लागि डीजे
हामी पिकनिकको लागि भेरी जाँदैछौँ। ल गुडियाहरू हिँड तिमीहरू। ल ल जाम। हाम्रो आन्टीले चाहिँ डोको बोकिरहनु भएको छ, हाम्रो साइली आमाले।
काठमाडौँमा जाउँछ नि।
ल ल जाम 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 जाम, निस्किम निस्किम। ल हाम्रो ग्याङ ग्याङ ल भेरीतिर लाग्यो।
आधा ग्याङ अगाडि गइसक्यो।
अनि म चाहिँ यसरी ब्यागमा फेरि केटा मासु छ है, फेरि मासु म उता छिन्चुबाट लिएर आएको मासु हो फेरि, किनकि मेरो मासु पसल छ नि त, त्यही भएर सजिलो हुन्छ भनेर मासु लगाएर अब जाँदै। यस्तो दामी चाहिँ हाम्रो मामा घरको जग्गा जमिन है फेरि यो सबै टोटल्ली। अनि मेरो मामा घर 1 2, अनि योदेखि उतापट्टि हाम्रो जेठो मामा बस्नुहुन्छ। ल आमा आउनु, ल जाम जाम, ल ल ल ल तेरो मुख हान्ने यस्तो। ल त्यही हो। अब उतै यस्तो दामी छ नि त्यहाँ ठाम के, अब भेरीको ठाम यस्तो बवाल छ, त्यहीँ गएर भेट्नुपर्छ।
A few moments later.
Finally guys हामी चाहिँ आफ्नो लोकेसनमा आइसक्यौँ। हेर्नु सक्नुहुन्छ बच्चा बच्ची हुँदाखेरि यस्तै गरेर दगुरिन्थ्यो यार, यहाँ पौडी खेलिन्थ्यो। ओ हिरो ल फाइनली हामी चाहिँ यहाँ भेरी आइसक्यौँ लोकेसनमा। अनि ऊ यता अगाडि चाहिँ पुल पनि छ। यहाँ चाहिँ अब आगो बाल्ने अरे, डेकसेक बजाउने। अब यहाँ मजा आउने वाला छ गाइस, मजा होइन। चुरोटको खुट्टा जस्तै बालेर फालिदियो।
छोराहरूले ब्याग
ल मोज गर, ल नाच्दे क्युटी भएर ब्युटी भएर हामी हेरेको। कसरी कसरी हेरे, कसरी हेर्ने?
उता जाऊँ न, यो बगाउँछु म भिडियो।
हो।
ए त्यो बगाउने के हो त्यो? सो गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ यो पहेँलो कलरको यो आफूले मनले आँटेको कुराहरू मेरो दिदीले चाहिँ त्यो चाहिँ यहाँ भेरीमा के अरे विसर्जन होइन, विसर्जन गर्न जाँदैछौँ हामी यहाँ भेरीमा। हेर्न सक्नुहुन्छ नजिक नै आइपुग्न आँट्यौँ। त्यो दामी छ नि भेरी। ल चप्पल फुकालेर ल हाम्रो दिदीले चाहिँ यहाँ फालिसक्यो है आफूले मनले चाहेको कुराहरू। अनि यहाँ के यिनीहरू केटाहरू पनि यहाँ यो चाहिँ गाइज होइन, यो भेरीको पानी चाहिँ खान मिल्छ होइन, खान मिल्छ भेरीको पानी। ल मेरो केटाहरू, मेरो भाइहरू, मेरो मामाको छोरा अनि मेरो अन्टीको छोरा, मेरो साइली आमा छोरा, हाम्रो कल्लु डनेलाई त चिन्नुहुन्छ होला, हाम्रो काले भाइ, मेरो ह्यान्डसम मेरो काले भाइ।
खाइदिउ। हाम्रो के अरे मोटु डन
मोटु म दुब्ला खाइन र
होइन, पुरी डन, पुरी पुरी अनि फेरि पुरी डन,
पुरी डन, पुरी डन दादालाई पुरी डन भन्ने होइन। ढोक
सुनिल दाई पुरी डन।
गुड, फेरि बचिस। के छ तेरो हल्ली चली आजभोलि?
एकछिन
एकदम ठिक छ, एकदम ठिक छ। ओइ भयो, धेरै उता नजा पागल। आहा ल फाइनल्ली गाइस पागे पाग्यो। ल यहीँ रुबिनले खानु पनि सुरु गरिसक्यो, अन्टी पनि उता खाँदै। फ्यामिली पिकनिक रमाइलो भइरह आन्टी, ल एकदम रमाइलो भइरह। ल मम्मी यहाँ त थप्नु पर्यो त के हो यस्तो छोरालाई, एक दुई पिस थप्नु पर्यो छोरालाई। ल दामी चिसो हानेर टक्क लगाएर खानुपर्ने हुन्छ। ल मेरो डाइनिङ टेबल हेर्नु सक्नुहुन्छ गाई यस्तो छ। अनि यहाँ टक्क लगाएर रुबिनको पोज हेर न, ल मस्त लगाएर हान्नुपर्छ। पानी पनि पर्यो यार, सिम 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 पानी। जय शम्भो, गुड जब गुड। ल यसरी भाँडा मस्काउनु पर्छ। सो त्यही हो गाइज, हामीले चाहिँ यहाँ खाएर पनि सकिसक्यौँ, तर मजा आयो, एकदम मजा आयो। तर पानीले गर्दा बिजोग भयो। त्यही हो, अब यिनीहरूले यति भाँडा धोएर सकेपछि नाच्नु पनि पर्छ, रमाइलो गर्नुपर्छ होइन। अब उता घर गएर माझ्नुभन्दा यसो सर भेरीको पानी बगिरहेछ होइन, अनि मस्त लाएर धोएर जाम भनेर। सनम के अरे सनम भाना हजुरको एउटा गीत सुनिदिउँ न। ल एउटा गीत नै, एउटा राम्रो गीत के ल के अरे भाँडा मस्काउँदै ल एउटा पखाल्दै भाँडा न एउटा लगाइदेऊ न, भाइले यस्तो रिक्वेस्ट गरेर आहा, यसो दामी एउटा गीत गाइदेऊ, जुन गीत गाए पनि हिन्दी न हो कि बेगाना। ल के सो जन्म हो कि के भन्छ, मैं तेरा रास्ता जो भी है सब मेरा, तेरे को मैंने पेट में डाल दिया। ल डान्स उता गएर डान्स पनि देखाउँछ। अह खतरा नाचो भइरहेको छ यहाँ त। के हो मम्मी, तुम मेरे से प्यार करती है या नहीं? तू ये बता पहले, तू मेरे से प्यार करती है, तू मेरे से प्यार करती है या नहीं? भाष त अह माया पिरती खुबै। ल यहाँ चाहिँ डान्स गरेर आन। ल ल भाँडा मस्काएर सक्यौ? ल अब गएर मजासँग नाच्नुपर्छ, मजा। ए बाबु तैँले त काटे कि यो पोच, दादाको पोच, दादाको पोच। गुड साम्बा हो साम्बा। ल हाम्रो झिल्के आन्टी, ल ओहो ओहो हाम्रो रमाइलो भइरह। बनायो भिडियो? ए ल ल ल त्यही हो गाइज, अहिले चाहिँ हामी यहाँ पुलमा छौँ होइन, यहाँ मेरो भाइ पनि छ। अनि हेर्नु न यस्तो दामी छ नि यो पुल। यो मामा घर आइसकेपछि हामी चाहिँ यो पुल छुटाउनु होइन मेरो प्यारो भाइ। हजुर मेरो भाइ भनेको खै त?
एउटा दाइ हो नि, मेरो दाइ हो त मेरो। सुन्नु गाइस, मा हजुर यस्तो थिङ्क मात्र गर्नु है, मानव ऊ त्यहाँदेखि ध्यान ऊ त्यहाँदेखि त्यो चुट्यो कि नै, यहाँदेखि चुट्दै आएर यहाँ सब कुदेपछि हाम्रो हालत के होला?
हालत सिधै माथि जाने होइन, त्यही त हो त अनि त भगवान्सँग मिठो गर्नु।
भगवान्सँग भुट्टा, भगवान्सँग मेरो हालत
यसको हालत ल आज यसले सबभन्दा मेरो भाइले बिग साउट आउट टु मेरो भाइ है, यसले आज धेरै काम गरेको छ। डेकदेखि लगेर सबै म्यानेजमेन्ट मेरो म्यानेजर भएको थियो मेरो भाइ। त्यही नै हो। अब चाहिँ हामी मामा घर फर्किँदैछौँ। अनि त्यही हो। अनि भाइ पनि आएको छ अरे मेरो सुभाष भाइ, अब त्योसँग नि भेट्नुपर्छ होइन। त्यही नै हो।
गाई।
अब चाहिँ हामी जान लाग्यो।
अरूले अब जुत्ता ब्रान्डेड लाउँछन्, म चाहिँ सिधै चप्पल ब्रान्डेड लाउने नि फेरि।
मात्र 250। सो अल राइट गाइज, हामी चाहिँ यहाँ छिन्चु आइपुग्यौँ है। अब मामा घरबाट डाइरेक्ट हामी चाहिँ घरको लागि निस्क्यौँ होइन, किनकि घरमा पनि काम गर्नु पर्यो, व्यापार बिजनेस धान्नु पर्यो होइन। अहिले चाहिँ हामी छिन्चु बजार छौँ। अनि पानी परिरहेको छ, पुरै यस्तो हिलो हिलो भइरहेछ, हेर्न सक्नुहुन्छ। त्यही नै हो। अब चाहिँ हामी सिधै यताउति नहेरेर सिधै घर जान्छौँ। बापा पानी के पर्यो होला त्यति, मेरो त हालत। त्यही हो गाइस, हामी चाहिँ यहाँ घर पनि आयौँ फाइनल्ली है। त्यही हो, एकको उताको हेर त माथिको वेदर फैलाउनु त पर्ने क्यामेरामा देखेको फोहोर पानी लाग्यो। ल त्यही हो, घर पनि आयो। अनि यो भ्लग चाहिँ अब यतातिर इन्ड हुन्छ। लास्ट पनि हेरिदिनु भएको छ भने thank you so much. सिधै नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, टेक केयर है त गाइज।